ल हेर्नुहोस्, बाटो पनि पुरै कलरफुल भएको छ, पातै पातले। यस्तै छ हजुर हाम्रो गाउँठाउँको बाटोहरू। उकाली ओह्राली गर्दै डाँडा काँडा झरना झर्दै भने जस्तै उकाली र ओह्राली गर्दा गर्दै आइपुग्यो हजुर यो ठाउँमा। यो ठाउँ चाहिँ रमाइलो लाग्यो। यसो हेर्नुहोस् त, यो ठाउँमा म जहिले पनि आउँछु। जहिले पनि भन्नाले बढी समरमा आउँछु अनि फलमा आउँछु। सरी, फलमा आएको छैन, फर्स्टचोटि फलमा म समरमा आउँछु अनि स्प्रिङमा आउँछु। फल सिजन र विन्टरमा आएको थिएन, अब फलमा त आइयो, अब विन्टरमा पनि आइन्छ। एकदम रमाइलो। ल, आजको मेरो हाइकिङ चाहिँ यहाँबाट सुरु हुन्छ। प्लेटेड भ्याली फुटपाथ 9.7 किलोमिटर हुन्छ। हेरौँ अब यहाँबाट। यो चाहिँ अब ब्रुस ट्रेलको एउटा पार्ट हो। ब्रुस ट्रेल त अब धेरैलाई थाहा नै छ, एकदमै लामो छ। मेरो विचारमा 600-700 किलोमिटर नै होला। नायग्रादेखि अल the way टोबोमोरीसम्म छ भन्छ। I'm not 100% sure, मैले सुनेको चाहिँ त्यो हो। मेरो आजको अब ऊ पनि हाइकिङ पनि सुरु हुँदैछ। यो ठाउँमा चाहिँ म छुट्टै सिजनमा आउँछु बढी। अहिले चाहिँ यो सिजनमा चाहिँ म यहाँ समरमा आएको छु म धेरैचोटि, अनि स्प्रिङमा पनि आउँछु। विन्टर र फलमा चाहिँ आएको थिएन, फलमा पनि आइयो। Hopefully I will come in winter as well one day. यस्तोसम्म पात फलेको, पात झरेको छ कि बाटो पनि कता हो नै थाहा नहुने गरी कि यस्तो छ हेर्नु यहाँको चलन। यस्तै छ हजुर यहाँको चलन। ल हजुर, यस्तै छ हाम्रो गाउँघरको बाटो। हेर्नुहोस् त, तर एक हिसाबमा रमाइलो नै छ। यहाँ चाहिँ पुरै अब यो उसमा चाहिँ विन्टरमा चाहिँ यहाँ विन्टरमा त पुरै हिउँ हुन्छ, विन्टर पछि स्प्रिङमा चाहिँ पुरै यहाँ खोला आउँछ। अहिले चाहिँ पुरै ड्राई छ। ल रमाइलो छ हजुर, मलाई चाहिँ रमाइलो लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया पाऊँ। यस्तै छ हजुर यहाँको चलन भने जस्तै यस्तै छ हजुर यहाँको बाटो। अब चाहिँ यो घनघसेको उकालो, यो चाहिँ एकदमै भिरालो ठाडो उकालो छ। यो उकालो क्रस गरेर जानुपर्छ।
यहाँ चाहिँ ठ्याक्कै थाक्छ किनकि ठाडो उकालो छ। ल हजुर, घुम्दै फिर्दै आइपुगेँ हजुर म यो ठाउँमा, जस यो रमाइलो ठाउँमा। यो चाहिँ पुरै ट्रेनको अब लिक भएको ठाउँ। यहाँ अगाडि चाहिँ यो हाल्टन रिजनको यो वाटर ट्याङ्क छ। यो चाहिँ जर्ज टाउन पर्छ। अनि यता जानुहुन्छ यो पिल रिजन पर्छ हजुर। पिल रिजनमा क्यालेडन, ब्राम्पटन एन्ड मिसिसागा। हाल्टन रिजनमा चाहिँ I believe Milton, George Town अनि ओकभिल पनि पर्छ कि, त्यो चाहिँ मलाई एकदम स्योर भएन। Yes, this is Halton region and this is Georgetown city. ल हजुर, यस्तै छ। यहाँ ट्रेनहरू कुदिरहन्छ। अहिले चाहिँ अब ट्रेन आएको बेला परेन, अहिले भर्खरै ट्रेन गएको थियो। हजुर, अलमोस्ट 1 आवरको हाइकिङ हुँदै यहाँ आइपुग्यो। अझै पनि अनदर 1 our जति गर्छु अनि फर्किन्छु। यो चाहिँ फल सिजनको एकदम अन्तिम अन्तिम चरणको बेला चाहिँ यस्तो छ। एउटा लास्ट राउन्ड भनौँ न अब यो। हजुर, यो सायद यो फल सिजनको चाहिँ अब पक्कै पनि अन्तिम अन्तिम समय हो। म अस्ति हप्ता पनि यसो घुम्न गएँ, त्योभन्दा अगाडि पनि घुम्न गएँ, झन् अलमोस्ट 1 महिना हुन लागिसक्यो यो फल सिजनलाई इन्जोय गरेर आएको, फल सिजनलाई अलिकति एक्सप्लोर गरेर आएको, ठाउँ ठाउँमा गएर आफूले जानेको बुझेको अनि सकेको फोटो भिडियो खिच्ने, यसो सोसियल मिडियामा राख्ने गरेर आएको। आज पनि आएको छु म यो हाल्टन हिलको एउटा जङ्गलमा। यो चाहिँ ब्रुस ट्रेलको एउटा पार्ट हो, यो हाइकिङ ट्रेल नै हो। अनि यसमा आएको छु आज एकछिन मात्रै, आज धेरै छैन, अराउन्ड 2 घन्टा हुन्छ होला एकछिन हाइकिङ। अनि यस्तो मजा लागेको छ, तैपनि अब पातहरू अलमोस्ट पातहरू सबै तल झरिसकेको छ। अब चाहिँ केही समयपछि यो पुरै नाङ्गै हुन्छ, अनि त्यस पछाडि फेरि अब भरिभराउ भइहाल्छ हिउँले। त्यस पछाडि फेरि उम्रिने क्रम फेरि अब उसमा त भइहाल्छ स्प्रिङमा अनि समर, यस्तै चक्र हो हजुर। एनिवे हजुर, अब चाहिँ अन्तिम अन्तिम भयो। अब त एकछिन, अब एकछिन भन्नाले अझै पनि लाग्छ अराउन्ड 45 मिनट्स। Then त्यस पछाडि एक कप कफी त बन्ता है न। Then after घरतिर। ल हजुर, आजको अब हाइकिङ पनि सकियो। अब एकछिन कफी सप जान्छु अनि घरतिर जान्छु। यस्तै।